आदरणीय नेपाली दूतावासबाट आदरणीय एसएसपी प्रकाश मल्ल सर, म उहाँलाई स्टेजको अगाडि आइदिनको लागि विनम्र अनुरोध गर्दछु। हजुर, अगाडि सर। म सबैभन्दा पहिले प्रणिसा फेसन, जो दिल्लीमा एकदमै प्रमिसिङ एउटा फेसन स्टोरको नेटवर्क जुन बनाउनु भएको छ आदरणीय अर्जुन बोगटीजीले, म उहाँलाई आमन्त्रित गर्दछु। त्यस्तै गरी आदरणीय चन्द्र प्रसाद लामिछानेजी, उहाँको इलेक्ट्रिकल बिजनेस एकदमै प्रमिसिङ लेभलको नोइडामा उहाँको फ्याक्ट्री छ। यसको साथसाथ उहाँले पुरै भारतभरि र नेपालतिर पनि सप्लाई गर्ने काम गर्नुहुन्छ। आदरणीय चन्द्र लामिछानेजीलाई स्वागत अभिनन्दन। त्यस्तै गरी अनिता छेत्री यस पछाडि आइदिनको लागि म अनुरोध गर्दछु। अर्ग्यानिक ओखलीको नामले उहाँले एकदमै राम्रो नयाँ एउटा ब्रान्ड क्रिएट गर्दै हुनुहुन्छ।
यता हेर्नु, यता हेर्नु।
एक मिनट, एक मिनट दाइ।
यसपछि म आमन्त्रित गर्दछु आदरणीय गुमबहादुर थापाजी। उहाँले एकदमै नेपाली टिपिकल खाजा यसपालि खुवाउने कार्यक्रम यो फेस्टिभलमा गर्नुभएको थियो। त्यसपछि म आमन्त्रित गर्दछु गोमा आचार्यजीलाई। निशा भारद्वाजजी, उहाँहरू दुईजना दिदीबहिनीहरूले चाहिँ एकदमै सुदूरपश्चिमको खाना खुवाउनु भएको थियो यसपालिको फेस्टिभलमा। त्यस्तै गरी अमृत पोखरेल, विवेक शर्माजी पनि पुग्नु भएको छैन। त्यस्तै गरी बिन्दु रोकाजी, उहाँले सोनी कस्मेटिकको माध्यमले नेपाली पहिरन, नेपाली वेशभूषाको प्रचार भारतवर्षमा लामो समयदेखि गर्दै आउनुभएको छ।
यता हेर्नु बिन्दु, यता हेर्नु बिन्दु, यता फोटो हेर्नु।
एकदमै पपुलर ब्रान्ड बन्दै गइरहेको गिरी मोमोका गिरी प्रसादजी उहाँ हुनुहुन्छ या उहाँ हुनुहुन्न भने उहाँको तर्फबाट कसैले ग्रहण गरिदिन सक्नुहुन्छ। र आदरणीय राम नेपाल दाईले ग्रहण गर्दै हुनुहुन्छ।
तपाईँ पुऱ्याइदिनु न, तपाईँ त जानु त यहाँ नजिक हो, लिएर पनि जानु है।
त्यस्तै गरी केबी गुरुङजी अहिले उहाँ आउँदै हुनुहुन्छ। बीके कृष्णजी पनि पुगिसक्नु भएको छैन, देखिरहनु भएको छैन।
जनसम्पर्कमा आउनुभयो उहाँ हाम्रो न्यौपानेजी।
दीपिका सुन्दासजी पनि अहिले यहाँ देखिरहनु भएको छैन। आदरणीय रघुनाथ पाण्डेजी, उहाँको तर्फबाट लुम्बिनी रिसोर्टले पार्टिसिपेट गरेको थियो। त्यस्तै गरी एक्सपर्ट एजुकेसनको पनि उहाँको तर्फबाट नै पार्टिसिपेसन थियो। अर्जुन बोगटी भइसक्यो। त्यस्तै गरी आदरणीय कर्ण बुढाजी, उहाँले एकदमै अर्ग्यानिक खाना स्टोर राख्नु भएको थियो होइन। आदरणीय डोलराज न्यौपानेजी, उहाँको पनि एकदमै इलेक्ट्रिक पार्ट्सहरूको म्यानुफ्याक्चरिङ युनिट छ। एकदमै प्रमिसिङ एउटा नयाँ बिजनेस पर्सनालिटीको रूपमा हाम्रो समाजमा उहाँले काम गरिरहनु भएको छ।
त्यस्तै गरी सोनिया खत्रीजी, धन्यवाद। अब म आदरणीय एसएससी प्रकाश मल्ल सरलाई शुभकामना स्वरूप दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद सरलाई। र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाल एम्बेसीको तर्फबाट उपस्थित हुनुभएका डिप्लोमेट सरहरू,
माइक माइक
एभरेस्ट चेम्बर अफ कमर्सका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुभएका अन्य नेपालबाट यहाँ बसेर व्यवसाय गरिरहनुभएका आदरणीय मित्रहरू, सबैमा नमस्कार। सर्वप्रथम यो कार्यक्रममा मेरो पहिलो, म एकदमै नयाँ छु, अहिले नेपाल एम्बेसीमा नयाँ नयाँ छु र पहिलो मेरो यो पब्लिक सार्वजनिक कार्यक्रम मेरो पहिलो नै हो। यसमा तपाईँहरूले पुरै सम्झिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म सबैभन्दा पहिला अघिल्लो तपाईँहरूले जुन पहिलो पटक सर्वप्रथम नेपालको तर्फबाट यहाँ केही बिजनेस एक्सपोहरू गर्नुभयो भन्ने सुन्नमा आयो, के खुसी लाग्यो सुन्दा। तर सँगसँगै मैले के एउटा मेरो भित्र एउटा चाहिँ के विचार आयो अथवा के कुरा के भने, यति लामो समयसम्म हामी अहिलेसम्म एकचोटि पनि यो एक्सपो गर्न सकेका रहेनछौँ। हामी धेरै पछाडि रहेछौँ, धेरै पछाडि। सन् 1951को सन्धिपछि अहिले बल्ल हामी पहिलोपटक एक्सपो गर्न खोजिरहेको छौँ, गरियो, सम्पन्न गरियो। यो आफैमा एउटा नौलो प्रयास पनि होला र अलिकति चिन्तनशील विषय पनि हो जस्तो लाग्छ। किनभने सन् 1951को सन्धिले नेपालमा भारतका व्यवसायीहरू र भारतमा नेपालका व्यवसायीहरूले व्यवसाय गर्न सक्ने भनेर खुला गरेको छ त्यो सन्धिले आजभन्दा 70-75 वर्ष अगाडि। भने अब यही सँगसँगै अलिकति तुलनात्मक रूपमा हेर्ने हो भने पनि नेपालको इतिहासलाई हेर्ने हो भने हाम्रा अन्य मुलुकहरूसँगको व्यापारिक सन्धि बडा मजबुत थियो। पहिला भोटसँग थियो, तिब्बतसँग थियो, इभन इन्डियासँग नै थियो। विभिन्न परिस्थितिमा हामी खुम्चिँदै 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 गएको हाम्रो इतिहास हो। र सन् 1951को सन्धिपछि जसरी नेपालमा विदेशी भारतबाट जाने व्यवसायहरूले जसरी त्यो व्यवसाय फस्टाउनु भयो, जसरी उहाँ प्रगति गर्नुभयो, जसरी सफल हुनुभयो, त्यो तुलनात्मक रूपमा हामीले हेर्ने हो भने हामी धेरै न्यून प्रतिशतमा छौँ।
सुन्नु, साइलेन्स हो, साइलेन्स।
एउटा हामीले विचार गर्नुपर्ने विषय हो। एक मलाई आफूलाई लागेको कुरा। दोस्रो, हामीले यहाँ बिजनेस गर्दै गर्दा, यहाँ व्यवसाय गर्दै गर्दा, प्रवासी नेपाली साथीहरूले यहाँ व्यवसाय गर्दै गर्दा हामी कुन क्षेत्रमा गरिरहेका छौँ र हाम्रो होराइजन के हो, हामी कुन डोमेनमा छौँ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। किनभने भारत अहिले संसारमा टेक्नोलोजीको क्षेत्रमा दोस्रो ठुलो राष्ट्र हो। भने सफ्टवेयरमा भन्ने हो भने विश्वकै सबैभन्दा अघिल्लो अग्रपन्क्तिमा पर्छ भारत। भने अरू आइटीको सेक्टरमा हेर्ने हो भने त्यस्तै त्यस्तै स्थिति छ। भने हामी त्यो सेक्टरमा हामी गयौँ कि गएनौँ, अथवा त्यो क्षेत्रमा हामी जाने प्रयास गरिरहेको छौँ गरिरहेको छैनौँ, अथवा हामी जान सक्दैनौँ भने हाम्रो अर्को जेनेरेसन तयार छ कि छैन, त्यसलाई हामीले त्यो प्रोजेक्ट गरिरहेका छौँ कि छैनौँ भन्ने चिज पनि हामीले सँगसँगै सोध्दै जानुपर्छ। किनभने तपाईँ यहाँ जति फ्लोरिस हुनुहुन्छ अथवा जति फस्टाउनुहुन्छ त्यति देशको विकास हुन्छ, त्यति नै देशको इज्जत हुन्छ। त्यस कारणले यो प्रथम पटक भएको हाम्रो trade and exhibition, fair and exhibition जुन छ, यो चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुको बडा खुसीको कुरा हो। यस्ता फेयरहरू अब अनगिन्ती रूपमा हुनुपर्छ, अनेकौँ क्षेत्रमा अनेकौँ शीर्षकमा हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र यो किन पनि भनिरहेको छु भने हामीले संसारकै देशको मोडललाई, विकासको मोडललाई हेर्ने हो भने संसारमा जति पनि ठुला मान्छेहरू छन् नि, अमेरिकामा ठुला मान्छेको कुरा गर्नु भने सबै इमिग्रेन्ट हो, सबै प्रवासीहरू हो। अब एलन मस्कदेखि अनि एन्ड्रु कार्नेजदेखि लिएर तपाईँको सुन्दर पिचाई, विवेक रामास्वामी हामीले हेऱ्यौँ अस्ति चुनावको बेलामा नि भारतकै थिए। भने अमेरिका जस्तो देशमा पनि प्रवासीहरूले, इमिग्रेन्टहरूले त्यहाँको बिजनेसलाई कब्जा गरेको छ।
त्यहाँको बिजनेसमा ठुलो एउटा चाहिँ पहिचान बनाएको छ भने हामीहरूले पनि उतातर्फ सोच्नुपर्छ। अघि अलिकति यहाँ हेऱ्यौँ हामीले कुन सेक्टरमा हुँदो रहेछ भने मैले अलिअलि तपाईँहरूले यहाँ अनाउन्स गर्दाखेरि हेरेँ भने मैले बुझेँ भने त्यो धेरै एउटा त्यो व्यापकता अझै पाइसकेको जस्तो लागेन मलाई। त्यस कारण त्यसमा तपाईँहरू एकबद्ध गोलबद्ध हुनुपर्छ, युनाइट हुनुपर्छ। त्यसको लागि हामीहरूको तर्फबाट गर्नुपर्ने के के हो हामी गर्न सक्छौँ, हामी गर्दछौँ भन्ने कमिटमेन्ट पनि तपाईँहरूसँग राख्न चाहन्छु। र सँगसँगै एउटा सजिलो विषय के हो भने संसारमा सबैभन्दा पावरफुल व्यवसायको पावरफुल हतियार भनेको कला क्षेत्र हो, कला र साहित्य क्षेत्र हो। जस्तो भियतनामको लडाइँपछि जब अमेरिका पराजित भयो, भियतनामको 1965को लडाइँमा जब अमेरिका पराजित भयो, अमेरिकाले सिनेमा बनाएर जित्यो। यस्तो लाग्यो संसारमा भियतनाम र अमेरिकाको वार अमेरिकाले जित्यो जस्तो बनाइदियो। त्यो कसले बनायो? सिनेमाले बनायो। त्यसलाई भन्छ सफ्ट पावर। हाम्रो फुलकर्ण साहब यहाँ हुनुहुन्छ, उहाँलाई बेसी थाहा होला विषयमा, अलिकति छोएँ मात्रै। मैले भन्न खोजेको हाम्रो देशको कला संस्कृतिलाई तपाईँहरूले कति सपोर्ट गर्नुभएको छ? नेपाली सिनेमा यहाँ ल्याएर देखाउनमा कति तपाईँहरूले योगदान दिनुभएको छ? कति नेपाली सिनेमा तपाईँ हलमा गएर हेर्नुहुन्छ? कति सिनेमा यहाँ लाग्यो? आफ्नो देशका सिनेमाहरूलाई हेराउनमा तपाईँहरूले कति सहयोग गर्नुभएको छ? त्यो गर्नुहोस्। त्यस्तै अरू संस्कृतिहरू पनि हुन सक्छन्, अरू कलाका क्षेत्रहरू पनि हुन सक्छन्, साहित्यका क्षेत्रहरू हुनसक्छ। त्यो सबै चिजमा तपाईँहरूको दखल हुनुपर्छ भन्ने मेरो चाहिँ सुझाव। अनि मात्रै हामी अलिकति राम्रो तरिकाले अलिक युनाइट भएर अलिकति बुझेर सङ्गठित रूपमा र अलिकति साँच्चीकै हामी व्यवसाय गर्छौँ, यो क्षेत्रमा हामी केही पकड जमाउँछौँ भन्ने तिर चाहिँ हामी बढ्न सक्छौँ, हामी केही गर्न सक्छौँ जस्तो लाग्छ। र यसैको लागि तपाईँको यहाँ हाम्रो आज आउनु भएन, इकोनोमिक मिनिस्टर सर आउनु भएन, काउन्सिलर सर आउनु भएन, अब केही व्यस्तता भयो होला। यहाँ हाम्रो इकोनोमिक काउन्सिलर सर हुनुहुन्छ, हाम्रो कल्चरको सर हुनुहुन्छ, ट्रेडको धेरै सरहरू पनि हुनुहुन्छ। नेपाल एम्बेसी तपाईँहरूको व्यापार बिजनेसलाई सपोर्ट गर्न, संरक्षण गर्न, प्रबोधन गर्न तपाईँहरूलाई के के चिजमा सहयोग गर्नुपर्छ त्यसमा हातेमालो गर्न तयार छ। त्यसमा तयार छ। यहाँहरूलाई यो पहिलोपटक धेरै पछि भए पनि पहिलोपटक तपाईँहरूले जुन ट्रेड एक्सपो गर्नुभयो त्यसको लागि सबै तपाईँहरूलाई एभरेस्ट चैम्बर अफ कमर्सका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद छ, बधाई छ। र अब आउँदा दिनहरूमा अझ बेसी गर्नुहोला र तपाईँ सँगसँगै हामी छौँ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। नमस्कार।
धन्यवाद। अब म आदरणीय एसएसपी।